यति बेला देशमा लाखौं नेपाली काङ्ग्रेसका सदस्य हुनुहुन्छ, उच्च ओहदामा रहेका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई एउटा जिम्मेवारीको बोध भने अब थपिने अवस्थामा छ। सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्।
होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजको विज्ञप्ति मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो, सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु पर्यो।
भन्नुहुन्छ शेरबहादुर देउवाको घरमा जलेको पैसा चाहिँ फेक हो। यो युट्युबे पत्रकारहरूले आफ्नो भ्युज बढाउनका लागि बनाइएको एउटा करतुत मात्रै हो। उहाँहरूको यो सत्यता होइन, उहाँको घरमा जलेको रकम हुँदै होइन। अब तपाईँहरूले जनताको घर घरमा गएर यो कुरा बुझाउनुपर्छ भन्दै प्रशिक्षण दिइराख्नु भएको छ। उच्च पदमा रहेका व्यक्तिहरूले यस्तो प्रशिक्षण दिनुलाई तपाईँ कसरी हेर्नुहुन्छ? यसैले गर्दा नै भ्रष्टाचार मौलाइरहेको छ। अघिल्लो स्थानमा भएका मानिसहरू, उच्च पदमा भएका व्यक्तिहरूले यो सरासर गलत हो, उहाँहरूले अफवाह फैलाउनु भएको, भ्रम सिर्जना गर्नुभएको भनेर जनताको आँखामा छारो हाल्ने एउटा प्रक्रिया सुरु भइरहेको छ। प्रशिक्षण यसरी दिनुभएको छ, शेरबहादुर देउवाको घरमा जलेको रकम चाहिँ त्यो फेक हो, यो जानीबुझी षड्यन्त्र रचिएको हो भनेर प्रशिक्षण दिइराख्नु भएको छ। यसको सिधा सिधा अर्थमा यो भन्न सकिन्छ कि भोलि जनताको घरमा गएर फेरि हामी दुधले नुहाएका व्यक्ति थियौँ, हामीमाथि छारो हाल्ने काम गरियो, हामीलाई भ्रम सिर्जना गरेर हामीलाई फेरि लक्षित गर्दै फेरि हामीलाई खाडलमा पुर्न खोजिएको, हाम्रो घरमा जलेका पैसा चाहिँ सत्यता होइनन्, कुनै पनि आधार छैनन् भनेर एउटा छारोको त्यो पर्खालभित्रमा उहाँहरूले झाँक्न खोजिराख्नु भएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई जस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।